नगरपालिका र मोनेलको चाहिँ नवसिंहल फाउन्डेसनको चाहिँ सहकार्य हामी चाहिँ गरेर एउटा कार्यक्रम आयोजना गर्यौँ। त्यसका लागि आज हामी यो कार्यक्रमको बारेमा विस्तृत रूपमा जानकारी गराउनका लागि एउटा चाहिँ पत्रकार सम्मेलन गरेका थियौँ। तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूलाई हार्दिक रूपमा धन्यवाद प्रकट गर्न चाहन्छु। र यो ऐतिहासिक पदयात्रा प्रतियोगिता 2065 को पत्रकार सम्मेलनमा हामीले लम्कीचुवाका मेयर, स्थानीय सरकार प्रमुख सुशीला साईज्यूलाई प्रमुख अतिथिको रूपमा चाहिँ आमन्त्रण गरेका थियौँ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै लम्कीचुवा वार्ड नम्बर 3 का अध्यक्ष तथा लम्कीचुवा नगरपालिकाका प्रवक्ता लवबहादुर साईज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै सम्पूर्ण पत्रकार बन्धुहरूलाई, रिपोर्टिङमा आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो र यसको आउट फ्रेम के हो, यसले अल्पकालीन र दीर्घकालीन रूपमा कस्तो प्रकारको प्रभाव पार्छ, पर्यटनका सवालमा सुदूरपश्चिममा स्वदेशी विदेशी पर्यटक आउनुपर्छ भन्ने हाम्रो अभियान आज स्थानीय सरकारले यसको समर्थन गरेको छ, प्रदेश सरकारले यसको चाहिँ समर्थन गरेको छ र हामी सुदूरपश्चिममा एट एनी कस्ट स्वदेशी विदेशी पाहुनाहरू ल्याउनुपर्छ र हाम्रो आर्थिक समृद्धिको बाटो खुला गर्नुपर्छ भनेर हामी अभियान बोकिरहेका छौँ। तसर्थ आज हामीले यो पत्रकार सम्मेलनको मूल उद्देश्य हामी वैशाख 18 गते सुदूरपश्चिमका 88वटा स्थानीय पालिकाका प्रमुख, वडाध्यक्ष, कार्यपालिका सदस्य र सुदूरपश्चिम प्रदेश सिङ्गो सरकार माननीय ज्यूहरूलाई हामी चैत्र 18 गते एउटा चाहिँ ऐतिहासिक पदयात्रा प्रतियोगिताको आयोजना गर्दैछौँ। त्यो भनेको कर्णाली चिसापानी, सुदूरको प्रवेशद्वार कर्णाली चिसापानीदेखि ऐतिहासिक धुलीकोट दरबार, वास्तवमा त्यो ऐतिहासिक दरबार आजसम्म गुमनाम भएको छ, त्यसलाई बजारीकरण गर्नुपर्छ, त्यसको व्यापक रूपमा त्यसको वर्ल्ड वाइड रूपमा त्यसको सन्देश दिनुपर्छ भनेर हामी एउटा अभियान सुरु गरेका थियौँ। त्यसको हामी असोज 18 गते हामी त्यसको चाहिँ विधिवत रूपमा त्यसको उद्घाटन गर्नेछौँ, वैशाख 18 गते 2082 वैशाख 18 गते। र हाम्रो सबै कुराहरू आज हामीले पत्रकार सम्मेलन गऱ्यौँ र 29 गते, चैत्र 29 गते ब्याक टु नेचर, तपाईँ त्यो प्रकृतिमा रमाइरहँदा त्यहाँ धेरै प्रकारको प्रदूषण छ, त्यो सरसफाइ अभियान सुरु गर्दैछौँ चैत्र 29 गते। र आज हामी यो वैशाख 18 को कार्यक्रमको हामी लोगो अनावरण गर्ने, त्यसको अफिसियल एन्थम रिलिज गर्ने र त्यसमा कति पुरस्कार दिने, को को सहभागी हुने भन्ने विषय नै हो। त्यसैले आज हामी सर्वप्रथम त हामी प्रमुख अतिथि र विशिष्ट अतिथिबाट यो हाम्रो त्यो कार्यक्रमको लोगो अनावरण गर्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसको भिडियो वर्ल्ड वाइड रूपमा इन्स्टाग्राम, युट्युब, टिकटकमा त्यसको हामी चाहिँ बनाउँछौँ र त्यसको लागि हामीले एउटा अफिसियल एन्थमको एउटा प्रोमो चाहिँ डेमो चाहिँ हामी चाहिँ डमी बनाएका छौँ। त्यसको 29 गते नै हामी त्यसको रिलिज गर्छौँ भन्नाले आज हामी त्यसको स्याम्पललाई तपाईँहरूलाई सुनाउन होइन यसको रिलिज गरौँ, अफिसियल चाहिँ ऊ चाहिँ रिलिज गर्दैछु, तपाईँ सुन्नुहोला। यो सुदूरपश्चिममा हाम्रो स्पेसली वैशाख 18 गतेलाई गर्ने गरी एउटा प्रोमो बनाएका छौँ।
दाजुभाइ, हे आमा बुवा दाजु भाउजू, पर्यटनको रैबर लैजा सिंहदरबार मैना। ए हुड्की दाउ दाउ चिसा पानी जा, ए हुड्की दाउ दाउ चिसा पानी जाऊ, ए हुड्की दाउ दाउ।
सहभागिता रहनेछ र सुदूरपश्चिमका मन्त्रीज्यूहरूको पनि त्यो पदयात्रामा सहभागिता रहने हामीले अपेक्षा गरेका छौँ, आयोजकले पनि अपेक्षा गर्नुभएको छ। यो ऐतिहासिक पदयात्रा हुँदैछ। अहिलेसम्म नेपालमा यस्तो खालको पर्यटकीय गन्तव्यका बीच प्रचार प्रसारका लागि होस् या पर्यटन प्रवर्धनका लागि यस्तो प्रतियोगिताहरू भएको थिएन र त्यो प्रतियोगितामा सहभागी हुने व्यक्तित्वहरूलाई पुरस्कारको पनि व्यवस्था गरिएको छ। प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय पुरस्कारका रूपमा पुरस्कारको पनि व्यवस्थापन गरिएको छ। त्यसको हामी केही दिनमा हामी प्रपोजल सहितको सम्पूर्ण इभेन्टको जानकारी हामीहरू गराउनेछौँ र त्यसका साथसाथै त्यसको सरसफाइका विषयहरू र यो क्षेत्रका सुदूरपश्चिमभरिकै पर्यटन क्षेत्रका प्रचार प्रसारको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि सुदूरपश्चिम प्रवेश गर्दै गर्दा सुदूरपश्चिमका जाने ठाउँहरू कहाँ कहाँ छन्, के के छन् भनेर हामीले लम्कीचुवा नगरपालिकाले कर्णाली चिसापानीमा अहिले डिजिटल बोर्डको पनि स्थापना गरेको छ। यहाँहरूले त्यो बोर्ड हेर्न सक्नुहुनेछ। हामीले सुदूरपश्चिमका पर्यटकीय स्थलहरू, सुदूरपश्चिमका संस्कृतिहरू त्यो डिजिटल बोर्डमा पनि हामीले देखाइरहेका छौँ। त्यसका साथसाथै अन्य गतिविधिहरू नगरपालिकाले विभिन्न क्षेत्रमा गर्दै आएको छ र यो बेलाको यो महत्त्वपूर्ण विषय छ र यो मलाई लाग्छ विश्वमै नभएको एउटा इभेन्ट यो चाहिँ नवल सिंह रावल फाउन्डेसनले आयोजना गर्दैछ। नेपाल पर्यटन बोर्डको सहयोगमा हामी गर्न गइरहेका छौँ। त्यसमा लम्कीचुवा नगरपालिकाको पनि पूर्ण रूपमा सहयोग, साथ र समर्थन रहेको छ। हाम्रो मेयर साहब यहीँ प्रमुख अतिथिका रूपमा हुनुहुन्छ, उहाँले पनि केही कुराहरू भन्नुहुनेछ। म अनुरोध गर्न चाहन्छु पत्रकार मित्रहरूलाई पनि, पक्कै पनि हामी सुदूरपश्चिम प्रदेशवासी भइसकेपछि सुदूरपश्चिम प्रदेशको विकासका लागि, सुदूरपश्चिम प्रदेशको समग्र उन्नतिका लागि पर्यटनको मुद्दालाई मात्रै हामीले प्रचार प्रसार गरेर हामीले हामीसँग नजिकै भएका हाम्रा छिमेकी राष्ट्रहरू भारतको उत्तर प्रदेशका पर्यटकहरूलाई मात्रै हामीले सुदूरपश्चिममा भित्राउन सक्यौँ भने सुदूरपश्चिमको आर्थिक उन्नति हुने, सुदूरपश्चिमका सम्पूर्ण धेरै कुराहरू विकासमा टेवा पुग्ने पनि हामीले टेवा पुग्ने पनि हामीले अपेक्षा गरेका छौँ। त्यसका साथसाथै अब नयाँ वर्ष पनि आउँदैछ। त्यो नयाँ वर्षलाई पनि हामी उल्लासमय बनाउनका लागि कर्णाली चिसापानी पुललाई सिँगार पटार गर्नेदेखि लिएर प्रचार प्रसार गर्नेदेखि लिएर त्यो कुरा पनि हामी गर्न गइरहेका छौँ। नयाँ वर्षको दिन कर्णाली चिसापानीमा थुप्रो पर्यटकहरू आउनुहुन्छ। अझै तपाईँहरूको यो माध्यमबाट यो नयाँ वर्ष 2082लाई हर्षोल्लासका साथ मनाउनका लागि कर्णाली चिसापानीमा सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई हार्दिक आमन्त्रण पनि म यसै कार्यक्रम मार्फत गर्न चाहन्छु भन्दै मेरो भनाइ यहीँ गर्दछु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि लम्कीचुवा पालिकाका प्रमुख मेयर, स्थानीय सरकार प्रमुख सुशीला साईलाई यो कार्यक्रमको बारेमा आफ्ना भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद ज्ञापन गर्छु। वडा नम्बर 3 का वडा अध्यक्ष, लम्कीचुवा नगरपालिकाका प्रवक्ता आदरणीय तिलक भूषणजी, यहाँ पाल्नुहुने सम्पूर्ण महासङ्घबाट र सबै पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार, जय नेपाल। का लागि महत्त्वपूर्ण यो कार्य रहेका कारण हामीले तपेन्द्र रावलज्यूले ल्याएका प्रस्तावहरू, उहाँहरूले जुन प्रस्ताव ल्याउनुभयो, सुदूरपश्चिमकै प्रवेशद्वार एउटा यो कर्णाली चिसापानी पुलदेखि लिएर हरेक क्षेत्रमा अब यो सुदूरपश्चिम प्रदेशलाई कसरी अगाडि पर्यटन प्रबन्धनका लागि हामीले अगाडि कसरी हिँड्ने भन्ने विषय पनि भएका कारण महत्त्वपूर्ण कुरा के छ भने चिसापानीमा त्यसै पनि पर्यटकहरू लगभग लगभग 400-500 जना भित्रिएको अवस्था छ। केही त्यस्ता कारणहरू छन्। लम्कीचुवा नगरपालिका हामीले सुदूरपश्चिमको प्रवेशद्वार भएका कारण अझ यसलाई धेरै विकास गर्नुपर्छ भनेर हामीले पुलको पनि डिपिआर गऱ्यौँ। त्यहाँभन्दा पछाडि हामीलाई जाइका कम्पनीले र यो इन्टरनेसनल रूपमा त्यो अनुमति हामीले पाएनौँ। सडक विभागको यो पुललाई डिपिआर गरेर पूर्ण रूपले बजेट समेत छुट्याएर हामी लम्कीचुवा नगरपालिकाले राख्यौँ। ल ठिक छ, केही कानुनी कुराले रोके पनि यो अहिले लम्कीचुवा नगरपालिका, नेपाल पर्यटन बोर्ड अनि नवल सिंह रावल फाउन्डेसन मिलेर ल केही त गरौँ न भनेर एउटा खालको सोच आइसकेपछि नयाँ खालको कन्सेप्ट बसेर छलफल गर्दा राम्रो लाग्यो। किनभने सम्पूर्ण जनप्रतिनिधि, माथि मन्त्रीज्यूहरू, सङ्घ प्रदेश सुदूरपश्चिमको अनि सबै यहाँका पत्रकार मित्रहरू अनि सम्पूर्ण व्यक्तिहरूले एक खालको यो राजगढमा जाने पैदल मार्ग एउटा नेपालमै मलाई लाग्छ पहिलोचोटि यो यस्तो अभ्यास भएका कारण हामीले गर्नुपर्छ भनेर हिम्मत राखेर अगाडि बढेका छौँ। त्यसमा तपाईँहरूको एकदमै महत्त्वपूर्ण भूमिका पनि रहन्छ, किनकि यो हाम्रो सरकारको चौथो अङ्ग यो पत्रकार सङ्घहरू भन्नाले पत्रकार साथीहरू हुने भएका कारणले ल हामी यसरी पत्रकार सम्मेलन पनि गर्नुपर्छ भनेर यो एक खालको तयारी भयो। तपाईँहरूले यसमा राम्रो भूमिका खेल्नुहुनेछ भन्ने हामीलाई विश्वास पनि छ। त्यति मात्रै होइन, यो लम्कीचुवा नगरपालिकाको यो जुन मात्रै नभइकन सुदूरपश्चिमकै प्रवेशद्वार भएका कारण अहिले केबुल कार पनि, जलखादेवी केबुल कार पनि यहाँबाट स्टार्ट भइरहेको छ। यहाँ अहिले पर्यटन क्षेत्र अथवा पर्यटन हब बनाउनका लागि धेरै सम्भावना बोकेको ठाउँलाई हाम्रो एउटा सानो प्रयत्नले राम्रो बन्छ कि भन्ने सोचका साथ अहिले त्यहाँ हामी हिँडेर जाने जनप्रतिनिधिहरू, पत्रकार मित्रहरू सबै त्यहाँ माथि हिँडेर जाने अनि त्यसलाई चाहिँ पुरस्कार राख्ने एउटा राम्रो खालले यो सुदूरपश्चिमकै सबै जनप्रतिनिधि 88 पालिका नगरपालिकाको सम्पूर्ण फेरि वडा सदस्यबाटै हो, फेरि यहाँ मेयर मात्रै उपमेयर भन्ने कुरा होला। अनि प्रदेशको माननीयज्यूहरू, सङ्घको सुदूरपश्चिमको माननीयज्यूहरू, मन्त्रीज्यूहरू, समग्रमा मलाई लाग्छ हामी समन्वयलाई पनि समेट्छौँ, पत्रकारज्यूहरूलाई पनि समेटेर त्यसरी हामी यो कार्यक्रम गर्न खोजेका छौँ। हामीले आफ्नो ठाउँबाट हामीले सबैले यो कार्यक्रमका लागि सहयोग गर्नुपर्छ उहाँलाई भन्ने पनि लाग्छ, किनकि नयाँ सोचका साथ मैले हिजो मात्रै नेपाल पर्यटन बोर्डलाई फोन गरेको थिएँ, तपाईँहरू एउटा पत्र बनाएर पठाउनुहोस् लम्कीचुवा नगरपालिकाले, हामी सहयोग गर्न तयार छौँ भनेर केही रकम छुट्याइदिनु पनि भएको छ माथिबाट मन्त्रालयबाट। उहाँहरू म त नेपाल पर्यटन बोर्डलाई पनि धन्यवाद दिन चाहन्छु। एउटा राम्रो पक्ष भएका कारण हामी सबैले यो कामलाई चाहिँ एकदम राम्रोसित अगाडि बढ्नुपर्छ र तपेन्द्रजीले जुन सोच ल्याउनु भएको छ हामीले यो पूर्ण सफलताको म शुभकामना पनि दिन चाहन्छु र आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट जति सकिन्छ एक एक थोपा पानीले समुद्र बन्छ, जति सकिन्छ सुदूरपश्चिमलाई अझ चिनाउने बाटो राम्रो होस् भन्ने हाम्रो चाहना रहेका कारण म पूर्ण सफलताको शुभकामना दिँदै सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ राख्छु। हस् त, धन्यवाद। जय नेपाल। पहिलो डिपिआर हामीले कर्णाली पुललाई लाइटिङ अनि त्यो बजार व्यवस्थापन भनेर हामीले पहिलो डिपिआर गरेका छ। अनि लगानी पनि बरु हामी अरू टेन्डर गर्दैनौँ, यो चाहिँ गर्नुपर्छ, किनकि यहाँका आम जनतालाई आम्दानीको आय स्रोत पनि बन्छ। सुदूरपश्चिम प्रदेशद्वारा लम्की मात्र होइन, लम्कीचुवा नगरपालिकाको मात्र कुरा छैन, यहाँ एउटा सुदूरपश्चिमलाई चिनाउने हब बनाउनु पर्छ पर्यटन प्रवर्धनका लागि भनेर हामी त्यो सोचका साथ गयौँ। माथि त्यो राजकडामा गइसकेपछि जुन देखिने दृश्य सायद मलाई लाग्छ सबै पत्रकार मित्रहरू जानु भएको छ। हामी त्यही भएर हामीले काम गर्न खोज्यौँ, हामीलाई अनुमति सडक विभागले दिएन। हामी एकदमै अहिले पनि त्यहाँ हामीले एउटा डिजिटल बोर्ड राखेका छौँ, अहिले टेन्डर भइसक्यो, त्यहाँ लाइटिङ र यो पुल सरी त्यो गेट दिशा सुदूरपश्चिम प्रदेशद्वारा स्वागत गर्दछ भन्ने एउटा गेट पनि हामीले टेन्डर गरिसकेका छौँ। तर केही त्यस्ता अधिकारहरू हामीलाई छैनन् स्थानीय सरकारलाई। हामी खर्च गर्न चाहँदा पनि बजेट छुट्याउँदा पनि हामीले नपाएको अवस्था हो। त्यस्तै गरेर अब कैलाश धाम छ तल गएर, यहाँ माथि आएर एउटा शिवको मूर्ति छ, अनि अर्को शिवको मूर्तिको मुनि एउटा सामान्य पार्क बनाउने भनेर त्यहाँ पनि हामीले डिपिआरको प्रोसेसमा राखिसक्यौँ। अनि एउटा 31 फिटको शिवको मूर्ति पनि बनेको छ एउटा त्यहाँ। अनि जुन क्षेत्र हामीले काम गर्न पाएनौँ तर तयारीमा छौँ हामी अहिले मन्त्रालय धाउनेदेखि लिएर त्यो क्षेत्र बनाउनुपर्छ भनेर हामीले एकदम लागि परेको हो। अनुमति मात्र नपाएको, जुन दिन हामी अनुमति पाउँछौँ हामी पहिलो हाम्रो एजेन्डा र काम नै त्यही हुन्छ।
जो चाहिँ हामीले रजिस्ट्रेसन आह्वान गर्छौँ त्यसमा हामीले त भनेका छौँ उहाँहरूलाई चाहिँ टी सर्ट हुन्छ, उहाँहरूलाई इनर्जी ड्रिङ्क हुन्छ, बाटोमा चेक पोइन्टहरू हुन्छन्, ड्रोनले उहाँहरूको मोनिटरिङ गर्छ। हाम्रो फर्स्ट एडका कुराहरू, प्राथमिक उपचार, हाम्रो रेड क्रसको टिमहरू हुन्छ, एम्बुलेन्सहरू हुन्छ, किनभने हाइकिङ गर्दाखेरि त्यो अलिक हाई अल्टिट्युड जाँदा कोही बिरामी कोही 60 वर्षको हुनुहुन्न होला होइन, कोही चाहिँ अलिकति डिसेबल मान्छे होला, उहाँहरूको लागि हामीले ठाउँ ठाउँमा क्याम्पहरू राख्छौँ, पानी हुन्छ त्यहाँ, अनि उहाँहरूको विशेष निगरानी गर्ने स्वयंसेवक टिम हुन्छ। त्यसको सबै मापदण्डहरू, रुल्स, नर्म्स, टर्म्स एन्ड कन्डिसनहरू हामीले बनाएका छौँ, तपाईँहरूलाई हामी त्यो उपलब्ध गराउँछौँ। र त्यो प्राइजको कुरामा हामीले भन्यौँ फर्स्ट, सेकेन्ड, थर्ड, महिला पुरुषलाई, महिला जस्तै मेयर उपमेयरमा जस्तै महिला पुरुष छ भने मेयरको लागि, पुरुषको लागि 1 लाख, महिलाको लागि 1 लाख, 2 लाख, त्यस्तै द्वितीयको लागि 50,000 पुरुष, 50,000 महिला, 2 लाख, तृतीयका लागि 25,000 महिला, 25,000 पुरुष।
लेख्नु नगर्नु त्यो नाम लेख्नु, खालि
अनि हामीले भन्यौँ स्थानीय सरकार कार्यपालिका चिनोस् सुदूरपश्चिम प्रदेश माननीयज्यूहरू र सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा अथवा प्रदेश सभा, उहाँहरूलाई पनि हामी चाहिँ योमा सहभागिता गराउने हाम्रो लक्ष्य हो।
नाम लेख्नु, लेख सिग्नेचर गरेर।
हामीले भन्यौँ यो बजेट हाम्रो चाहिँ प्रायोजक चाहिँ हाम्रो चाहिँ नेपाल पर्यटन बोर्ड हो, लिमिटेड बजेट छ, तर हामीले के गर्छौँ भन्दाखेरि रजिस्ट्रेसन गर्दाखेरि रजिस्ट्रेसन शुल्क हामीले 1000 रुपियाँ लिन्छौँ र हामी चाहन्छौँ स्थानीय सरकार 3000को हाम्रो चाहिँ टेन्टेटिभ उपस्थित, तर हामीलाई लाग्छ 1500देखि 2000 हामी चाहिँ उपस्थित जसरी पनि गराउँछौँ। हामी उहाँहरूको कार्यालयमा जान्छौँ, किनभने हामीले खानाको व्यवस्था गरेका छौँ माथि, जब यहाँबाट जान्छन् उहाँहरू, पानीको, उहाँहरूको चाहिँ उपचार खर्च सबै कुरा एम्बुलेन्स सहित हामीले व्यवस्था गर्छौँ। भनेपछि एज अ यो वर्ल्डमै तपाईँहरू गुगल गर्नुहोला, संसारमा यो पदयात्रा प्रतिस्पर्धा कहीँ पनि भएको छैन। यो वर्ल्डमै एउटा युनिक हुनेछ। हामी यसलाई अहिले गफ दिने पक्षमा छैन। यसलाई सफलताका लागि तपाईँहरू सबैको हातेमालोको अपेक्षा गर्न चाहन्छौँ। हामी यो भन्नुभन्दा पनि हामी देखाउने यसको रिजल्ट हामी आउट देखाउन चाहन्छौँ। अहिले हामी गफ गरेर हामी यो होइन वर्ल्ड उसमा चाहिँ पहिलो भन्न चाहँदैनौँ, तर यसको चाहिँ हामीले मोनिटरिङ गर्ने यसको चाहिँ मापदण्ड बनाउँछौँ र यो पहिलो चाहिँ इभेन्ट हो, यति चाहिँ हामी गर्वका साथ भन्न सक्छौँ।
मान्य जनप्रतिनिधि मात्रै ओन्ली।
यो के हो भने हाम्रो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, उहाँहरूले पर्यटन प्रवर्धनमा के भूमिका खेले, उहाँहरूको स्वामित्व ग्रहण गर्ने। हामी एकै ठाउँमा छौँ है, सुदूरपश्चिमको प्रवेशद्वार, ऐतिहासिक पहिचानका मुद्दा अनि हाम्रो चाहिँ साहसिक पर्यटनका मुद्दामा हामी सबै एकै ठाउँमा छौँ। हामी चाहिँ पर्यटनलाई एउटा उद्योगको रूपमा बुझ्नुपर्छ भनेर एउटा अर्थपूर्ण तरिकाले यसमा किन दलित, जनजाति, आदिवासी सबैको प्रतित्व भावनाले हामीले अहिले चाहिँ यसपालिको हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र यो भूगोलबाट प्रतिनिधित्व गर्ने सङ्घीय सांसदहरू अथवा माननीय मन्त्रीहरूलाई पनि हामीले यसमा चाहिँ उहाँहरूलाई यो किन भन्दाखेरि यो सुदूरपश्चिमको प्रवेशद्वार एउटा चाहिँ सुदूरपश्चिममा पर्यटकीय हब, पर्यटकीय राजधानी घोषणा गर्नुपर्छ भन्ने हो। हामीले विभिन्न इलिमेन्टहरूको अध्ययन गरिरहँदा, 5वटा इलिमेन्टको अध्ययन गरिरहँदा चिसापानी सबभन्दा उपयुक्त ठाउँ हो। हुन त जेम, हिडन जेम रामारोशन भन्ला अथवा स्वर्ग खप्तर भन्ला, तर mode of accessibility, attraction and amenities होइन लगायत आधारभूत 5वटा फन्डामेन्टल कुराहरू चाहिँ चिसापानी सबभन्दा नजिक, सबभन्दा एक्सेसिबिलिटीमा सबभन्दा नजिक र धेरै आकर्षक म्यानमेड एम्युनिटिज र नेचुरल एम्युनिटिज भएको प्रशस्त प्रचुर सम्भावना भएको लट अफ एक्टिभिटी गर्न सक्ने हुनाले यसलाई चाहिँ पर्यटकीय हब बनाउनुपर्छ। र यसका लागि सबै स्थानीय सरकार एउटै ठाउँमा छौँ, एउटै थलोमा छौँ भनेर राज्यलाई देखाउनको लागि यो अभियान।
यो कति?
यो टेन्टेटिभली अस्ति मैले यसको म्यापिङ गरेँ, म आफै पनि गएँ। म जाँदाखेरि मैले 1 घन्टा 46 मिनट लाग्यो, आउँदाखेरि मैले 59 मिनटमा सकेँ। पक्कै पनि यो प्रतिस्पर्धा भावनाले धेरै यहाँभन्दा छिटो आउने हुनेछ र यो टेन्टेटिभली यो वान वे नै हो कमसेकम। यहाँबाट धुलीको दरबार हाम्रो चाहिँ समापन हुन्छ।
एउटा जस्तै हामीले त्यो दिन
एकदम हामीले के भनेको छौँ भने अब यहाँ त बझाङको पनि प्रतिनिधि आउला, उहाँहरू 17 गते साँझ यहाँ आउनुहुन्छ। त्यो साँझको एकोमोडेसन, लिभिङ एक्सपेन्सेस उहाँहरूले नै बेयर गर्ने हो। हामीले 18 गते 7 बजे हाम्रो चाहिँ ओपनिङ हुन्छ, किन दिउँसो गर्मी हुन्छ। 7 बजे हामीले ओपनिङ गर्दै गर्दा 6:30 बजे, बिहानको 6:30 बजे रिपोर्टिङ टाइम भन्छ, त्यहाँ सहभागी हुनुपर्छ। यहाँ अहिलेको जस्तो नेपाली टाइम 7 बजे 7:30 बजे सुरु हुँदैन होइन। त्यसैले रिपोर्टिङ टाइम 6:30 बजे त्यहाँ प्रतिस्पर्धीहरू त्यहाँ पुगिसक्नुपर्छ पुलमा, र त्यहाँबाट हाम्रो चाहिँ रिबन काटेर उद्घाटन हुन्छ। त्यसपछि हाम्रा बिचबिचमा अम्पायरहरू हुन्छन्, त्यो टेक्निकल टिम हुन्छ, त्यो टिमले मोनिटरिङ गर्छ, माथि समापन गर्ने एउटा चाहिँ हुन्छ। त्यहाँ चाहिँ प्रथम द्वितीय तृतीयलाई उहाँहरूले चाहिँ जजमेन्ट गर्छ। त्यस कारण।
त्यो सँगसँगै थोरै मलाई अलिकति।